आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आवश्यक पर्दा उपलब्ध हुनुहोस्। जय मसीह। आज आइतबार सेप्टेम्बर 28 तारिक असोज 12 गते। आजको बाइबलीय खण्ड गलातीको पुस्तक 6 अध्यायको 2 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, एकले अर्काको बोझ उठाओ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर। सामान्यतया जब हामी जवान, स्वस्थ, सक्षम र सामाजिक रूपमा संलग्न हुन्छौँ, हामी जहाँ चाहन्छौँ त्यहाँ जान सक्छौँ र हामीले चाहे अनुसार गर्न सक्छौँ। एउटा भनाइ छ, संसार हाम्रा लागि अवसरले भरिएको छ। हामीलाई विरलै यस्तो लाग्छ कि हामी त्यस्ता मानिसहरूले घेरिएका छौँ जो उमेर, अशक्तता, रोग वा सामाजिक र शारीरिक एक्लोपनका कारण अब हामीले पाउने फाइदाहरू उपभोग गर्न सक्दैनौँ। तिनीहरू आफ्ना सबैभन्दा आधारभूत दैनिक आवश्यकताहरू पूरा गर्नका लागि अरूको करुणा र हेरचाहमा निर्भर हुन्छन्। दुःखको कुरो, हाम्रो आत्मकेन्द्रित युवा उन्मुख संस्कृतिले प्राय त्यस्ता मानिसहरूलाई बेवास्ता गरी सीमान्तकृत गरिदिन्छ, अर्थात् सारमा तिनीहरूलाई जीवनको फोहोरको थुप्रामा पठाइदिन्छ। तिनीहरूको आन्तरिक मूल्यलाई कम गरिएको छ र समाजमा तिनीहरूको योगदानलाई निकै हदसम्म बिर्सिएको छ। यो पक्कै पनि परमेश्वरको काम गर्ने तरिका भने होइन। पावल हामीलाई आज्ञा दिन्छन्, एकले अर्काको बोझ उठाओ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर। ख्याल गर्नुहोस् कि यो कुनै सुझाव होइन, यो त एउटा व्यवस्था हो। यो एउटा ईश्वरीय निर्देशन हो जसमा हामी सबैले भाग लिनुपर्छ भनी अपेक्षा गरिएको छ। अन्तिम न्यायको पृष्ठभूमिमा मत्ती 25:31-46 उहाँको प्रेमको व्यवस्था चित्रण गरिएको छ। उहाँले भेडाहरूलाई भन्नुभयो, म भोकाएको, तिर्खाएको, अपरिचित, नाङ्गै, बिरामी, झ्यालखानमा थिए र तिमीहरू म कहाँ आयौ। तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। उहाँले बाख्राहरूलाई भन्नुभयो, म भोकाएको, तिर्खाएको, अपरिचित, नाङ्गै, बिरामी, झ्यालखानमा थिए र तिमीहरू मलाई हेर्न आएनौ। यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। सन्देश ठूलो स्वरमा मात्र व्यक्त छैन, तर स्पष्ट पनि छ। यदि तपाईँ साँच्चै येशूलाई प्रेम गर्न र पछ्याउन चाहनुहुन्छ भने तपाईँले योजनाबद्ध रूपमा अरूलाई व्यवहारिक तरिकाले आफ्नो प्रेम देखाउनुपर्छ। अर्को शब्दमा भन्नुपर्दा आवश्यक पर्दा उपलब्ध हुनुहोस्। तपाईँ साँच्चै येशूलाई प्रेम गर्नुहुन्छ भने व्यवहारिक रूपमा अरूलाई प्रेम गरी यसको पुष्टि गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।